हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज भने म तपाईलाई बताउने छु रोमानियाको स्यालेरी सम्बन्धी केही जानकारीहरू। स्यालेरी इन्क्रिज भएको छ, कति भयो त, कुन कुन काममा स्यालेरी बढ्यो, अनि त्यसैगरी तपाईको इन्टरभ्यूमा पनि एकदम सजिलो भइरहेको छ। पछिल्लो समय न्यू अपडेट अनुसार चाहिँ अब तपाईहरुलाई चाहिँ इन्टरभ्यूमा त्यस्तो गाह्रो हुँदैन। सो गाइस, भिडियो सुरुवात गर्नुभन्दा पहिले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरिदिनु होला। मैले तपाईहरुमा केही पनि मागेको छैन, खालि सब्सक्राइब मात्रै गरिदिनु अनि सपोर्ट गरिदिनु। म तपाईहरुकै जानकारीको लागि मैले भिडियोहरू बनाउने गर्छु, किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि वैदेशिक रोजगारको क्रममा धोका नपाओस्, स्क्याममा नपरुन् भनेर मैले यस्तो यस्तो खालको जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। सो आउनुहोस्, ढिलो नगरी भिडियोलाई सुरुवात गरौँ। अहिले तपाईको पछिल्लो हप्ता न्यू अपडेट आएको छ अनि त्यहाँ चाहिँ स्यालेरी इन्क्रिज हुने कुरो थियो। अब कति भयो त इन्क्रिज? तपाईको वेयर हाउसमा अनि तपाईको होटल लाइन अनि फ्याक्ट्री वर्करको चाहिँ तपाईको स्यालेरी इन्क्रिज भएको छ। बेसिक स्यालेरी 3300 ली थियो भने पछाडि अहिले चाहिँ 4000 ली भएको छ। सो एकदमै खुसीको खबर आएको छ, रोमानियाबाट चाहिँ स्यालेरी एकदम इन्क्रिज भएर आएको छ। अब तपाईहरुले टेन्सन लिनु पर्दैन। 4000 ली भन्दा लगभग 1,15,000 सम्म पर्न जान्छ अनि त्यसमा ओभर टाइम यताउता गर्दाखेरि एक पचाससम्म तपाईले रोमानिया बसेरै कमाउन सक्नुहुन्छ। तपाईहरुको लागि चाहिँ एकदम खुसीको खबर छ। रोमानियामा चाहिँ अब लगभग त्यस्ता पाँचवटा कामहरूमा चाहिँ स्यालेरी इन्क्रिज भएको छ। लगभग तपाईको 700 ली चाहिँ इन्क्रिज भएको छ। जस्तो तपाईको फार्मिङ भयो, अनि होटल लाइन भयो, वेयर हाउस भयो, फ्याक्ट्री वर्कर भयो, अनि डेलिभरी बोय भयो, यिनीहरूको चाहिँ 700 ली स्यालेरी चाहिँ इन्क्रिज भएको छ। अनि त्यसै गरी अब इन्टरभ्यूको कुरो गरौँ। दिल्ली भिएफएसमा चाहिँ तपाईको अब इन्टरभ्यू चाहिँ एकदम इजी हुने भएको छ। किन भने पछाडि तपाईको पहिले भिजा चाहिँ इन्टरभ्यूको कारणले चाहिँ रिजेक्ट हुन्थ्यो भने पछाडि अहिले एउटा नयाँ मिटिङ बसेर चाहिँ नयाँ एउटा अपडेट निकालेको छ एमबिसीले चाहिँ। अब जति पनि लेबर भिजामा जान चाहनुहुन्छ, जाने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ, लेबरहरूको लागि चाहिँ अब इन्टरभ्यूमा अप्ठ्यारो हुँदैन। किनभने तपाईँ त्यहाँ गएर लेबरको काम गर्ने हो, म्यानेजरको काम गर्ने होइन। अनि तपाईँलाई त्यति खासै इङ्ग्लिस पनि चाहिँदैन। जति तपाईँलाई सोधिन्छ आएको ठिक छ मजाले भन्नुहोला, आउँदैन भन्यो भने आउँदैन भनिदिनु होला, सकियो। दुई चारवटा प्रश्नहरू चाहिँ तपाईँको आउनै पर्ने हुन्छ, जस्तो आफ्नो बारेमा चाहिँ। बाँकी तपाईँहरूले अब सम्पूर्ण कुराहरू भन्न नसके पनि तपाईँको अब भिजा रिजेक्ट हुँदैन इन्टरभ्यूको कारणले। अब चाहिँ तपाईँहरूले ढुक्क भएर प्रोसेस गर्दा हुन्छ। त्यही भएर पछिल्लो महिना चाहिँ धेरै भिजा रिजेक्सनहरू भयो, रिजेक्ट भयो भिजा। के कारणले भन्दाखेरि इन्टरभ्यूमा चाहिँ रिजेक्ट भयो। सो त्यसै कारणले चाहिँ नयाँ मिटिङ बसालेर चाहिँ एमबिसीले चाहिँ एउटा नयाँ अपडेट निकालेको छ। यो चाहिँ अब चाहिँ लेबरहरूको चाहिँ इन्टरभ्यू हार्ड नगर्ने भन्ने कुरो भएको छ। सो अब तपाईँहरूले ढुक्क भएर मजाले इन्टरभ्यू दिन सक्नुहुन्छ अनि आफ्नो इन्टरभ्यूलाई कटाउन सक्नुहुन्छ। अनि त्यसै गरी अब डिमान्डको कुरा गरौँ त रोमानियाबाट के के को डिमान्ड आएको छ नयाँ। अब रोमानियाबाट तपाईँको भर्खरै एउटा राम्रो डिमान्ड आएको छ। बाइक मिस्त्री कोही हुनुहुन्छ भने इच्छुक, तल मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। बाइक मिस्त्री, मेकानिक अनि प्लस तपाईँको प्लम्बर अनि इलेक्ट्रिसियन अनि त्यसै गरी ड्राइभरको पनि माग आएको छ रोमानियाबाट। अब हेभी ड्राइभरहरूको स्यालेरी कति हुन्छ त? हेभी ड्राइभरहरूको बेसिक स्यालेरी चाहिँ रोमानियामा 7125 ली चाहिँ हेभी ड्राइभरको स्यालेरी हुन्छ त्यहाँ। अनि तपाईँको चाहिँ बाइक मेकानिकको चाहिँ 4500 यानि कि 4500 ली तपाईँको बाइक मेकानिकको चाहिँ छ। अनि प्लम्बरहरूको चाहिँ 4000 नै हो, 4000 ली छ। नयाँ स्यालेरी अपडेट हो यो चाहिँ है। पहिले चाहिँ अलिक कम हुन्थ्यो, अहिले चाहिँ तपाईँको बढेर आएको छ स्यालेरी। हेभी ड्राइभरमा जान इच्छुक कोही हुनुहुन्छ भने उहाँले पनि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँको प्लम्बर, इलेक्ट्रिसियन अनि बाइक मेकानिक जान इच्छुक हुनुहुन्छ भने तपाईँले तल दिएको डिस्क्रिप्सनमा मेरो नम्बर छ, त्यो नम्बरमा चाहिँ वाट्सएप गरेर चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोमा उपस्थित हुने नै छु। आज चाहिँ म तपाईँहरूमा छुट्टिन्छु। हस् त नमस्ते, जय नेपाल। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।